नमस्कार, जनजिब्रो न्युजमा स्वागत छ। दिनभरका खबर छिनभरमा लिएर उपस्थित भएको छु म विकास श्रेष्ठ। आज साउन शुल्क पूर्णिमा अर्थात् रक्षाबन्धन र जनै पूर्णिमा देशभर हर्षोल्लासका साथ मनाइँदै रसुवाको गोसाईकुण्डमा विशेष मेला। आज जनै पूर्णिमाको दिन 11 थरीका गेडागुडी भिजाई उमारेर क्वाटी खाने प्रचलन। क्वाटीको रस खाएमा शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढ्ने चिकित्सकको भनाई। यस वर्ष 4.5 अर्बको विद्युत विदेश निर्यात गर्न सफल भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पहिला उद्योगहरूमा विद्युत कटौती भएकोमा अब कटौती नहुने दावी। 6 वर्षपछि फेरि नागरिकको फोन रेकर्ड गर्ने गरी कानुन बनाउने प्रयास। राष्ट्र गुप्तचर तथा अनुसन्धान सम्बन्धमा व्यवस्था विधेयकको मस्यौदा तयार। रासपामा दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्ताव। आकस्मिक रूपमा आएको यो प्रस्तावले रासपामा खैला बैला। थारू र मधेसीले अधिकार नपाएको भन्दै लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको गुनासो। थारू मधेसीले आफ्नो अधिकारका लागि बलिदान दिए पनि अधिकार नपाएको दुखेसो। दिल्लीको 4 होटलबाट 43 नेपाली महिलाको उद्धार। घरेलु कामदारको रूपमा खाडी मुलुक लैजाने उद्देश्यले भारत पुर्याइएको मध्ये 40 नेपाली उद्धार गरी काठमाडौँ ल्याइयो। सुनसरीको इटरी उपमहानगरपालिका 20मा स्कुटर र बस एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु। घटनामा स्कुटर चालक झापाका सुजन विक र पछाडि सवार सुभाष विकको मृत्यु भएको पुष्टि। प्रहरीले बस चालकलाई नियन्त्रणमा लिई अनुसन्धान गर्दै। सप्तरीको राजविराजमा घरायसी विवाद हुँदा भाइ नरेन्द्र झाले दाई लोकेन्द्र झालाई बञ्चरो प्रहार गरी हत्या। प्रहरीले घटनाको अनुसन्धान गर्दै। अन्तर्राष्ट्रिय भागवत वाचिका देवी प्रतिभा नेपालमा पशुपतिमा हुँदै आइरहेको ऐतिहासिक मूर्ति मनोकामना सङ्कट मोचन विराट महायज्ञमा सहभागी, आयोजकले गरे भव्य स्वागत। जम्मू कश्मीरको कुलगाममा भारतीय सैनिक र आतंककारी बीच भिडन्त हुँदा 2 सैनिक र 1 आतंककारी मारिए। हालसम्म 10 सैनिक घाइते। नेपाल प्रिमियर एनपिएल लिगको मिनी अक्सन सुरु। अक्सनमा 150 खेलाडी समावेश। यस श्रेणीमा नेपालीलाई न्यूनतम 10 लाखदेखि अधिकतम 15 लाखसम्म मूल्याङ्कन तोकियो। हस्त, आजलाई जनजिब्रो न्युज यति नै। भोलि फेरि यस्तै नयाँ र समसामयिक खबर लिएर उपस्थित हुनेछु। आजलाई बिदा हुन्छु। नमस्ते।